हामीले स्पष्टीकरण मागेका छैनौँ। हाम्रो सिधा कनेक्सन हामी स्पष्टीकरण माग्ने अर्थमन्त्रीलाई हो, प्रधानमन्त्रीलाई हो, कुनै मन्त्रालयका विभागका डिजीलाई होइन।
जस्तो यो बिचमा तपाईँहरू सडकमा हुनुहुन्छ, तर माथिल्लो तहमा चाहिँ खालको सेटिङ भइसक्यो, सहमति भइसक्यो भन्ने हल्ला पनि छ नि।
अब त्यो सेटिङ कहाँ भित्र रूपमा भएका कुराहरू हामी जानकारीमा, हाम्रो जानकारीमा नहोला, तर म यति के भन्छु भने यो विधेयक चेन्ज भएन, यो बिधेयक स्थगन भएन, यो विधेयकलाई स्थगन गर्न सकिएन भने आम लगानीकर्ता भोलि खरानी हुनेछन्। हामीले भोलि यो सेयर बजारमा पहिरो जानेछ र पहिलो यो भएका सेयर पनि बेच्न सक्ने अवस्था हुँदैन। यो विधेयकमा कसरी ल्याइएको छ भने 2076-77 सालदेखिको कुरा उठाइएको छ। यदि त्यो कुरा लागू हुने हो भने यहाँ बाँच्ने अवस्था को रहन्छ? न साना लगानीकर्ताहरू बाँच्दछन् न ठुला लगानीकर्ता बाँच्ने अवस्था छ। त्यसकारण सेटिङ कहाँ भए तिनीहरू जानुन्, तर हामी सडकबाट र सदनबाट सङ्घर्ष जारी राख्छौँ र यो विधेयकलाई फिर्ता हुने अवस्थाको सिर्जना गर्छौँ।
अहिलेको सरकार र अर्थमन्त्री सेयर बजारप्रति नकारात्मक देखिनु भएको हो।
यो सरकार र सेयर अर्थमन्त्री त्यति नकारात्मक भएको त हामीले पहिला पाएका थिएनौँ, तर यो कुरा जब आयो र यो कुरा मलाई जहाँसम्म लाग्छ अर्थमन्त्रीलाई पनि गलत तरिकाले चाहिँ ब्रिफिङ गरिएको छ। यो सीमित व्यक्तिहरूले खेल्नको लागि ल्याइएको कुरा हो। यो अहिले बजेटमा लगाइदिउँ अनि मार्केट क्रास हुन्छ अनि हामी उठाउँला अनि फेरि यसलाई चेन्ज गरौँला भन्ने एउटा भित्री गोठे भनौँ न सेटिङबाट आएको हुनसक्छ। त्यस कारणले गर्दा अर्थमन्त्रीज्यू आँखा खोल्नुहोस्। यदि तपाईँले यो विधेयकमा भएका जुन धितोपत्र व्यापारीहरूलाई स्ल्याबमा आयकरमा लाएर खोज्दै हुनुहुन्छ, यो व्यवस्थालाई तत्काल खारेज गर्नुहोस्, स्थगन गर्नुहोस्। होइन भने तपाईँ मात्र होइन कि नेपाली काङ्ग्रेस यो सरकार नै ढल्ने अवस्था हुन्छ।
जस्तो यो आन्दोलन गरिरहँदाखेरि तपाईँहरूले अर्थमन्त्रीको घरमा चाहिँ पुष्पगुच्छासहित घर घेराउ गर्न जाने, उहाँलाई बधाई दिने, शुभकामना दिने भन्ने कुराहरू पनि गर्नुभएको थियो।
हो, पक्कै पनि यदि हामीले हाम्रा कुरा सडकबाट सुनिएनन् भने उहाँलाई हामी बधाई दिन जान्छौँ, हामी त मरेर जान्छौँ, तपाईँ मात्रै इन्जोय गर्नुहोस् है। तपाईँले जुन कुरा ल्याउनु भयो त्यो कुराले हामी लगानी गर्दा 56 लाख लगानी गर्दा बाँच्ने अवस्थामा हुँदैन। त्यो सँगसँगै यदि सेयर बजारमा क्रास भयो भने ब्याङ्कको ब्याङ्क डुब्छ, देशको अर्थतन्त्र डुब्छ, तपाईँ मात्रै इन्जोय गर्नुहोस् भनेर हामीले साङ्केतिक रूपमा उहाँलाई चाहिँ पुच्छगुच्छसहित स्वागत गर्ने कार्यक्रम राखेका हौँ।
जुन यो अहिलेको व्यवस्था छ जसको विरुद्धमा तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, यो व्यवस्था यदि यसै गरी नै लागू भयो भने चाहिँ सेयर बजार ध्वस्तै हुने हो।
हेर्नुहोस्, 2076-77 सालदेखि धितोपत्रमा लगानी गर्ने व्यक्तिहरूलाई छुटको व्यवस्था गरिएको छ, आयकरमा ल्याउनु पर्यो भनेको छ। न अहिलेको सिस्टमले तपाईँको लस कभर गर्ने सिस्टममा छ, न तपाईँले राख्नु भएको छ। मैले कति खर्च भयो मैले केही कुरा राखेको छुइनँ, म व्यापारी हुँ, तर साना लगानीकर्ताको भनेर ल्याइ कुरा अर्थमन्त्रीबाट कुराहरू भनाइएको छ। साना लगानीकर्ता होइन, या आइपिओ बेच्ने लगानीकर्ता पनि मार्गमा परेछन्। त्यसकारण यदि हामीले कमायौँ, एक्जाम्पलको लागि 10 लाख मात्रै वर्षको मैले आय कमाएँ भने 30% ट्याक्स तिर्दाखेरि 10 लाख कमाउनेले 30% तिर्छ भने के यो सेयर मार्केटमा कोही लगानी गर्न आउँछ? कदापि आउँदैन। मै भोलि घोषणा गरेर हिँड्छु, कोही पनि तपाईँहरू लगानीकर्ताहरू सेयर बजारमा लगानी नगर्नुहोस्, किनभने लगानी गरेको 39%सम्म हामीले यहाँ तिर्नुपर्छ भने हाम्रो लगानी खोइ, हाम्रो प्रतिफल खोइ, हाम्रो बेनिफिट कहाँबाट ल्याउन सकिन्छ? राज्यले नै अर्को तर्कमा के भन्छ भने 20%भन्दा बढी लगानी प्रफिट खान पाउँदैन भनिरहेछ, अनि लगानीकर्ताको लगानीबाट चाहिँ 39%सम्म स्ल्याबमा लगेर आयकर लिन पाउँछ। यदि त्यस्तो व्यवस्था भयो भने यो मार्केट ध्वस्त हुनेवाला छ। केही साथीहरूले नबुझेर अथवा उहाँहरूलाई पब्लिक स्टन्ट गर्न मन लागेर होला कोटे बैठक गर्नुभएको छ, सेटिङ गर्नुभएको छ। मलाई त्यो सेटिङले काम न काम गर्छ न त्यो कोटे बैठकले काम गर्छ। हामी सडक र सदनबाट यो सरकारलाई बाध्य पार्छौँ, यो अहिलेको करनीति परिवर्तन हुनैपर्छ, हुन्छ।
केही गरी यो तपाईँहरूको माग सम्बोधन भएन भने चाहिँ के हुन्छ वा के गर्नुहुन्छ?
होइन, केही भएन भनेतिर चाहिँ नेगेटिभ वेमा जाँदै नजाउँ न। कुनै पनि हालतमा यो सरकारले यो नीति चेन्ज गर्नै पर्छ, गर्छ, गरेन भने यो सरकार पनि रहँदैन, देश पनि रहँदैन, सेयर लगानीकर्ता पनि रहँदैन।
हस्।
Thank you.